नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। ईजरायल जाने प्रकृया के हुन्छ भनिदिनुहोस् न। यसको ठ्याक्कै उत्तर दिन्छु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अलिकति पानी खान्छु, त्यसपछि सुरु गर्छु। प्लिज यो बिचमा भन्न चाहे, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर यो बेल आइकन छ त्यसलाई पनि प्रेस गर्नुहोला। वैदेशिक रोजगारसँग सम्बन्धित बबाल अपडेटहरू हामी दिन्छौँ। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् आफ्ना साथीहरूलाई। बिचराहरू उहाँहरू इजरायलको विषयमा छटपटिरहनु भएको छ, के हुन्छ प्रोसेस हैन, तपाईँको दिनभरि खर्च गरेर विभिन्न ठाउँमा डुलिरहनु भएको छ। यो भिडियो हेऱ्यो भने कहीँ कतै जानु पर्दैन भन्न चाहे।
जहाँ नेपाली त्यहाँ प्रवास टिभी। सब्सक्राइब राइट now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974।
अब ईजरायल खुलेको हो त भनेर यहाँहरूको क्वेसन छ। अहिले खुलेको छैन। वैदेशिक रोजगार विभागले कुनै पनि जानकारी दिएको छैन। त्यसो भए यो ब्रिटिस काउन्सिलले एफइटी खुलाएको रहेछ नि, यो चाहिँ किन त? उनीहरूको कामै त्यही हो, आइएल्स गराउने, फाउन्डेसन इङ्ग्लिस टेस्ट गराउने, उनीहरूको कामै त्यही हो। That is their business only है। खुलेको छैन। त्यो सर्टिफिकेटले अहिलेको जुन फर्म भर्यो भने के हुन्छ त? यसमा जे पनि हुनसक्छ। त्यही एटुले काम लाग्न नि सक्छ। भोलिका दिनमा अर्गनाइज्ड बाई वैदेशिक रोजगार विभाग दोफे लेखेको हुनुपर्छ भनेर आयो भने त्यो पनि हुँदैन हैन। सो विभिन्न कुराहरू छन्। यसको लागि अहिले यथास्थानमा तपाईँले जस्ट तयारी अवस्थामा रहनुहोला। इङ्ग्लिस विक छ भने अङ्ग्रेजी भाषा सिक्नुहोला, जसले चाहिँ तपाईँको त्यो फाउन्डेसन इङ्ग्लिस टेस्ट कभर गर्न सकोस्। क्लासहरू धमाधम सञ्चालन भइरहेका छन्। English language foundation English test पनि हुन्छ। यो वाट्सएप नम्बर बिहान 6 बजे क्लास छ चाबेलमा प्रवास नेटवर्कमा, त्यहाँ आएर पढ्न सक्नुहुन्छ। त्यसपछि 11 बजे पनि क्लास छ, अनलाइन पनि क्लास स्टार्ट गर्दैछौँ हामी है। इङ्ग्लिस विक छ भने मात्रै, बट फाउन्डेसन इङ्ग्लिस टेस्ट मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पास गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अब जाउँ प्रोसेसतिर, ईजरायल जाने process. Number 1, English language join गर्नुहोला। नम्बर 2, तपाईँको +2 छ भने 3 महिनाको केयर गिभरको ट्रेनिङ अनिवार्य लिनुहोला। यदि तपाईँ सिएमए अथवा एएनएम हुनुहुन्छ भनेदेखि no need to take care giver training, only A2 को तयारी गर्नुहोला हैन। अनि यो दुईटा तयारी गर्नु पर्यो। त्यसपछि के हुन्छ, वैदेशिक रोजगार विभागले सूचना जारी गर्छ, ल है ईजरायल खुल्यो आवेदन दिनुहोस् भनेर वैदेशिक रोजगार विभागले भन्छ। त्यसपछि हाम्रो यो 2 लाखभन्दा बढी सब्सक्राइबर छ हाम्रो युट्युब च्यानलमा, यो युट्युब च्यानलबाट हामी खोकिहाल्छौँ, हामी तपाईँहरूलाई जानकारी दिइहाल्छौँ, गाउँ गाउँमा पुर्याउँछौँ नि म्यासेज हामी, किन आत्तिनु भएको होइन। सो त्यस कारणले गर्दा के गर्नु पर्यो, खुलेपछि तयारी अवस्थामा रहनु पर्यो। रिक्वायर्ड डकुमेन्टहरू टक्क रेडी गर्ने। के के डकुमेन्ट त? 1 नम्बरमा पासपोर्ट, अब पासपोर्टै कतिले बनाउनुहुन्न के होइन। 1 नम्बरमा पासपोर्ट, 2 नम्बरमा नागरिकता, 3 नम्बरमा A2 certificate. A2 certificate त्यतिखेर चाहिँदैन, वैदेशिक रोजगार विभागले के भन्छ त्यतिखेरको कुरा हो। केयर गिभर ट्रेनिङ अनि सिएमए अथवा एएनएम हो भने अहिले जहाँ काम गरिरहनु भएको छ त्यसको सर्टिफिकेट, अनि कहिलेकाहीँ पुलिस रिपोर्ट माग्न सक्छ, पुलिस रिपोर्ट पनि है। यिनै डकुमेन्टहरू तपाईँले प्रोभाइड गर्नुहुन्छ। त्यसपछि टक्क अनलाइनमा अपलोड गर्ने हो है। अनि तपाईँको डकुमेन्ट के के पुग्दैन, वैदेशिक रोजगार विभागले एप्रुभ गर्छ, डकुमेन्ट कम्प्लिट हुनेको नहुनेको रिजेक्ट गर्छ। अनि त्यसपछि एप्रुभ भइसकेपछि पनि के हुन्छ त थाहा छ तपाईँलाई? सब्सक्राइब राइट now भन्न चाहे यो बिचमा आएर सब्सक्राइब गर्नु पर्यो साथीहरू है। अनि भिडियोलाई टक्क लाइक गरिदिनु पर्यो एउटा। एप्रुभ भइसकेपछि के गर्छ, पिबामा लिस्ट जान्छ, पिबाले झ्याम्म लाएर लकी ड्र गर्छ, लकी ड्रबाट क्यान्डिडेट सेलेक्ट हुन्छ इजरायलमा। यो एउटा दुःख लाग्दो कुरा हो। यत्रो दुःख गरेर पनि लकी ड्रमा पर्दैन भने चिप्ल्यो, ईजरायल जाने सपना पुरा हुँदैन। कुरा बुझ्नुभयो साथीहरू? सो अनि सेलेक्ट भइसकेपछि तपाईहरूको बिस्तारै बिस्तारै अब प्रोसेस अगाडि बढ्छ। वैदेशिक रोजगार विभागले डकुमेन्टहरू ल्याऊ भन्छ, यो गर भन्छ, ऊ गर भन्छ, स्टेप बाई स्टेपका प्रोसेस छन् अनि करार सम्झौतामा साइन हुन्छ। त्यसपछि बल्ल तपाईँको भिसा लागेपछि इजरायलमा जाने हो, इजरायलमा काम गर्ने हो। This is the complete process of G2G, government to government, सरकारी कोटामा इजरायल जानका लागि यही नै हो तयारी। ओके, फाउन्डेसन इङ्ग्लिस टेस्ट कस्तो हुन्छ भनेर यहाँहरूले प्रश्न सोध्नु भएको छ। यसको उत्तर पनि यही भिडियोमा समेट्न चाहेँ। Foundation English test FET basic, जुन वर्किङ भिसाको लागि तपाईँहरूलाई काम लाग्छ, यो विशेष गरी अन्य देशमा पनि काम लाग्न सक्छ, सपोर्ट गर्छ भन्ने हो, तर इजरायलको लागि चाहिने यही नै हो। यसमा चाहिँ तपाईँको रिडिङ हुन्छ, राइटिङ हुन्छ, स्पिकिङ हुन्छ। रिडिङ, राइटिङ, स्पिकिङ, लिसनिङ चारवटा प्याटर्नमा एक्जाम हुन्छ my dear and near viewer. So आइल्सको सानो एउटा भाइ, कान्छो भाइ भन्दा पनि फरक पर्दैन। सो सेम आइल्सकै प्याटर्नलाई फलो गरेर यो चाहिँ अगाडि बढ्छ, तर एकदम सिम्पल हुन्छ। यसमा सिम्पल, त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। अनि के चाहिँ हुन्छ त सर भनिदिनुहोस् न। यसको लागि अब तपाईँलाई म मजाले क्लासमा राखेर एक्सप्लेन गर्छु, यो विषयमा छलफल गर्छु है। सो सबै कुराहरू डे वाइज रूपमा जुन युज गर्नुहुन्छ नि, तिनै कुराहरूलाई चाहिँ दैनिक जीवनमा युज हुने कुराहरूलाई ठ्याक्कै एक्जामको रूपमा क्वेसनमा दिइन्छ होइन, र एन्सर दिन्छ। अनि अर्को कुरा यसमा बोल्न चाहे, कम्प्युटर नलेज बेसिक हुनुपर्छ है। कम्प्युटरबाट एक्जाम त्यहीँ बोल्ने हो, त्यहीँ लेख्ने हो, त्यहीँ सुन्ने हो भनेपछि त कम्प्युटरको बेसिक नलेज, सो टाइपिङ पनि अलिअलि जान्नु पर्यो, त्यो नलेज पनि हुनुपर्छ यहाँहरूको। यो सबै विषयमा म तपाईँलाई सिकाउँछु बिस्तारै है त। योभन्दा बाहेक अरूले पठाउन सक्दैन। अनि फेक सर्टिफिकेटबाट सावधान है, फेक सर्टिफिकेटबाट सावधान है। एक दिन पनि मिस नगर्नु होला, कम्प्लिट ट्रेनिङ लिनु होला तपाईँले। कम्प्लिट ट्रेनिङ लिने मजाले, त्यसपछि अगाडि बढ्नुहोला भनेर यो भिडियोमा भन्न चाहे साथीहरू। अब यहाँहरूलाई यति भन्दा पनि होइन खुलेको छ रे, खुलेको छ रे भन्दै यताउता भौतारिनुहुन्छ भने यहाँहरूलाई मेरो नमस्कार गर्न सिवाय अरू विकल्प छैन भनेर भन्न चाहेँ। र अहिले जुन फर्म भर्दै हुनुहुन्छ नि धेरै साथीहरूले, अब पैसा तिरिसक्नु भएको रहेछ, उहाँहरूलाई मेरो एउटै गुनासो होइन, तपाईँले पहिला मसँग सम्पर्क गरेको भए हुन्थ्यो, सम्पर्क गर्नु भएन। अब तपाईँहरूको एउटा विकल्प छ, A2 exam दिने, मजाले दिने, टेन्सन नलिने। त्यो A2 एउटा तपाईँको अनुभव पनि हुन्छ, त्यसले तपाईँलाई केही सिकाउँछ होइन, कस्तो रहेछ त एक्जाम, कस्तो हुने रहेछ त भन्छ होइन। भोलिका दिनमा त्यसले काम गर्छ होला पनि त्यो सर्टिफिकेटले। सो पास चाहिँ हुनु पर्यो अब है। सो फर्म भरिरहनु भएको छ, तयारी क्लासहरू लिन चाहनुहुन्छ भनेदेखि you can join my class है। यो वाट्सएप नम्बर हो, अथवा कल पनि गरेर तपाईँहरूले बाँकी कुराहरू बुझ्न सक्नुहुन्छ। तर फेरि पनि भने इजरायलका लागि यो मेरो क्लास होइन अहिले। यो भनेको नितान्त इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गरेर तपाईँहरूको जुन फाउन्डेसन इङ्ग्लिस टेस्ट छ त्यसलाई सपोर्ट गर्ने उद्देश्य मात्रै हो, यो बाहेक अरू केही पनि होइन। मैले यसको क्वेसनहरू पनि अब बिस्तारै अनलाइनमा मेरो युट्युब च्यानलमा पनि राखिदिन्छु, जसले चाहिँ फ्री अफ कस्टमा तपाईँहरू पढ्न सक्नुहुन्छ। Thank you very much for watching my video till time. Wherever you are, take care. भिडियोलाई लाइक गरिदिने, सब्सक्राइब अनिवार्य छ है। भिडियो हेरेर च्याट्ट लाएर छोडेर जान पाइँदैन भनेर भन्न चाहेँ।